दशैं सुरु भएसँगै राजधानीमा किनमेल र गाउँ फर्कने क्रम बढेको छ। यही समयमा चोरी, डकैती र अपराधका घटनाहरू पनि बढी हुन सक्छन्। त्यसैले दशैंको मौकामा हुन सक्ने अपराध नियन्त्रण गर्न प्रहरीले उपत्यकामा दिउँसै आकस्मिक चेकजाँचलाई तीव्रता दिएको छ।
ललितपुरको चापागाउँ जाने सडकमा हरेक मोटरसाइकल तथा सवारी साधनमाथि कडा चेक जाँच गरिरहेको देखेपछि स्थानीय बासिन्दाहरू पनि ठुलै घटना भएको रहेछ कि भनेर चासोका साथ हेरिरहेका थिए। प्राय बेलुकी मात्रै सडकमा चेक गरेको देखिने प्रहरीहरू मध्य दिनमै सतर्कतापूर्वक अनुसन्धान गर्दै थिए। त्यो सिल एन्ड सर्च अभियान अन्तर्गत दशैंको बहानामा अपराध गर्नेहरूलाई पक्राउ गर्न गरिएको आकस्मिक चेकजाँच थियो।
अहिले चाडबाडको बेलामा चोरीका सवारीको घटनाहरू धेरै भइरहेछ। अर्को के छ भन्दाखेरि हात हतियार लिएर लुटपाट गर्न जाने, किनभने यहाँ अलिकति अगाडि 2-4 किलोमिटर अगाडि गएपछि एक्लास जङ्गलहरू छन्। अब त्यहाँबाट यहाँबाट हात हतियारसहित जाने, त्यहाँ आउने मान्छेहरूलाई लुटपाट गर्न सक्ने सम्भावना भएकोले यहीँदेखि नै हामीले चेक जाँचको व्यवस्था कडाइ गर्न सक्यौँ भने त्यस्ता किसिमका हात हतियार र प्रवृत्तिका मान्छेहरू भित्रिन पाउँदैनन् र कोही बाहिर लाग्यो भने तिनीहरूलाई समेत चेक जाँच गरेर तिनीहरूलाई नियन्त्रणमा लिनका लागि यो काम गरिएको हो।
उपत्यकाभित्र चाडबाडको समयमा हुन सक्ने अपराधलाई लक्षित गरेर विशेष गरी अपराधीहरू फरार हुन सक्ने राजधानीका 50 भन्दा बढी नाका तथा एकान्त स्थानमा प्रहरीले ठाउँ ठाउँमा आकस्मिक चेक पोइन्टहरू राखेको छ। आर्थिक कारोबार हुने बैंक तथा व्यापारिक केन्द्रमा हुन सक्ने लुटपाटलाई लक्षित गरेर पनि सादा पोसाकमा प्रहरी समेत परिचालन गरिएको छ।